सङ्गति जाने मान्छे जानु भनेपछि त्यो सङ्गतिका मान्छे किन हल्लामा जाँदिनँ भनेर भन्छ। आउँदैन भने कतिलाई भन्छु, आउनु न सङ्गतिमा, को भन्दा आउनु महिना चढ नआउनु ठिक छ, त को चाहिँ खानु भनेर भन्यो। म त भ्याउँदिनँ, मेरो सुँगुर कुखुरा, मेरो पान लाउनु पर्ने, मेरो यस्तो बचाउनु पर्ने, यस्तो गर्नु पर्ने भनेर आउँदैन हो भनेर विश्वास आउँदैन। जब साह्रो पर्छ, बिमारी हुन्छ, टर्चर लाउँदा भएन, त्यहाँदेखि क्या थाहा थिएन, टर्चर अब धामी लाउँछु, अब झाँक्री लाउँछु, अब फाप्नु गर्ने मान्छे लिएर लगाउँछु, निको हुन्छ भन्छ। त्यहाँदेखि निको भएन भने त्यहाँदेखि अन्तिममा पास्टरले बोलाउँछ। पास्टरलाई बोलाउनु भनेको त परमेश्वर बोलाउनु हो नि त। पास्टरको साथ त परमेश्वर हुनुहुन्छ। अनि उसले प्रार्थना गर्दै जाँदा निको हुन्छ। निको भएर चाहिँ फेरि सङ्गतिमा आउनु भन्यो भने निको भएछ नि, फेरि रिसिहाल्छ। जसरी एउटा छैन सङ्गतिमा हिँड्नु भनेको चाहिँ उहाँको पाइलामा पछ्याउनु हो। हामी कहिले कहिले मात्रै आउने, कहिले नआउने, कहिले गर्ने भयो भने चाहिँ हाम्रो जीवनमा त्यति साह्रो आशिष हामी हुँदैनौँ र स्वर्ग जाने बाटो पनि हाम्रो हुँदैन। त्यसले गर्दाखेरि हाम्रो स्वर्ग जाने बाटो बनाऔँ, आफ्नो आफ्नो बाटो है। मैले गरेर तपाईँहरूलाई हुँदैन, तपाईँले गरेर मलाई हुँदैन। आफ्नो आफ्नो व्यक्तिगत रूपमा हामी प्रभुलाई खुसी पार्नुपर्ने कुराहरू बाइबलले बताएको छ। त्यसकारण आज हामी यो 2081 साल, नेपालको सम्वत आज जेठको महिनाको 5 गते आज शनिबार विश्राम दिन, साथै हाम्रो प्रभु भोज पनि परेको छ। र कतिजना आज सङ्गतिमा प्रभु भोजमा आउँदैन, प्रभु भोज नखानेहरू स्वर्गमा जानु पाउँदैन भन्छ बाइबलमा है। सहभागी हुनुपर्छ हामी। किन सहभागी हुनुपर्ने भन्दा चाहिँ हामी येशूसँगै मरेर, येशूसँगै हामी गाडेर, येशूसँगै हामी बिउँतेर उहाँसँगै हामी राज्य गर्ने भएको हुनाले येशूले भन्नुहुन्छ, साँच्चै मेरो देह खाने कुरा हो, मेरो रगत चाहिँ पिउने कुरा हो। जसले मेरो रगत पिउँदैन र मलाई मेरो शरीर खाँदैन भने त्यो मेरो सहभागित्व हुँदैन मेरो राज्यमा भनेर उहाँले भनेको कारण चाहिँ हामी स्वर्गमा जान पाउँदैनौँ। र मरे पश्चात हाम्रो आत्मा अनन्त दण्डमा परमेश्वर पठाउँछ। यो अनन्त दण्डमा पठाउने, स्वर्गमा पठाउने पास्टरले पठाउँदैन, उहाँको हातमा चाहिँ। हामी त भन्ने मात्रै हो, यस्तो वचनले यसो भनेको छ भनेर चाहिँ व्याख्या गर्ने मात्रै हो। ल, हामी आज परमेश्वरको वचन हामी हेर्नेछौँ प्रभु भोजमा। र तपाईँलाई सरासरी भनेर म अनि प्रभु भोजमा लानेछु। राम्रो सुन्नुहोस् है, एकदम ठाडो ठाडो कान बनाएर, तिखो तिखो आँखा बनाएर मलाई हेर्नु, दायाँ बायाँ पछाडिपट्टि नहेर्नु, मलाई हेर्नु, म छिट्टो सक्ने छु। पुरानो करारमा प्रभु भोजले के भन्छ भने, सबात दिन अथवा निस्तार चाड, अखमिरे चाड, अगौटी फलको चाड, साताको चाड, तुरहीको चाड, प्रायश्चितको चाड, छाप्रेबासको चाड, झुप्रेबासको चाड। यो चाहिँ पुरानो करारमा भन्छ। यो कतिखेर भयो भन्दा चाहिँ जब इजरायलीहरूलाई 430 वर्षको कैदबाट चाहिँ, बन्धनदेखि चाहिँ परमेश्वरले चाहिँ मोशाद्वारा, होइन, मोशाद्वारा चाहिँ
यो भिडियो चाहिँ बनाउनु मात्रै हुन्छ कि हाल्नु पनि हुन्छ?
युट्युबमा हेर न, मान्छे हाल्छ कि हाल्दैन, युट्युबमा हेरेपछि थाहा हुन्छ।
फेसबुकमा चाहिँ भेटिरहेको थिएँ।
हाम्रो नमस्कार अनलाइन टिभी।
मोशाद्वारा
हाम्रो नमस्कार अनलाइन टिभी के अरे?
परमेश्वरले आयोजना गर्नुभएको थियो उहाँले बचाउनको लागि, के गर्नको लागि? बन्धनदेखि, पापको बन्धनदेखि, कैदबाट। आज हामी संसारको मानिसहरू हामी पनि कैदीमा थियौँ, हामी कैदमा थियौँ। के को कैदमा? पापको कैदमा थियौँ। पापको कैदबाट निकालेर ल्याउनको लागि मोशालाई चाहिँ परमेश्वर के गर्नुभयो? उहाँले अभिषेक गर्नुभयो। अभिषेक भनेको चाहिँ परमेश्वरले उसमाथि शक्ति दिनुभयो मोशालाई। र उहाँले पनि परमेश्वरको द्वारा चाहिँ, उहाँको शक्तिद्वारा चाहिँ, एउटा लट्ठीद्वारा चाहिँ, हैन, समुद्रलाई दुई भाग बनाइदिए र त्यहाँबाट सुक्खा जमिन पारेर इजरायलीहरूलाई वारी ल्याए। र उनीहरूलाई त्यो बन्धनदेखि, त्यो समस्यादेखि, त्यो कैदबाट चाहिँ उनीहरूलाई वारी ल्याएर आएर उनीहरूलाई परमेश्वरले मोशाको यो व्यवस्था होइन, त्यो परमेश्वरको व्यवस्था थियो। परमेश्वरले चाहिँ मोशालाई दियो। मोशाले चाहिँ इजरायलीहरूलाई यो विधान चाहिँ गर्नु, यो तरिकामा गर्नु, तिमीहरू कुनै पनि माथि स्वर्गबाट झरेको त्यो पतन भएर झरेको त्यो दूतलाई भन्छ आज संसारमा देवता, देवता, देव, देवी भनेको संसारकै कुमारीहरू राम्री राम्री, त्यसलाई देवी भन्छ। तिनीहरूलाई बिहा गर भन्छ। बिहा यहाँनिर उत्पत्ति पुस्तकमा 6 अध्यायमा त्यो दूतहरू चाहिँ राम्रै राम्रै सुन्दरीलाई बिहा गर भन्छ। त्यो त देवी भयो। माथिबाट झरेको त्यो स्वर्गदूतलाई चाहिँ त्यसलाई देव भन्यो। त्यसैले भन्छ आज संसारमा म देवता हो अथवा म देवी हुँ, होइन, देवी देवता हो भन्छ। अहिले देवी देवता मान्छ कारण त्यही हो। अनि तिनीहरू चाहिँ भन्छ, तिनीहरूलाई भन्छ भगवान् पनि भन्छ। भगवान् भनेको खतरा गाडी कुराहरू भएको छ भने त्यो देवता भनेको है, बाइबलमा लेखेको छ। हो, तिनीहरूको बन्धनदेखि, त्यो समस्यादेखि, अब किनभने मिश्र देशमा त त्यहाँ त मूर्ति पूजा थियो नि त। मूर्ति पूजा, तन्त्र मन्त्र, जादुगर, टुनामुना, बोक्सी झाँक्री, डङ्किनी, भूतप्रेत, होइन, त्यस्तो मान्छे उनीहरू। त्यो बन्धनदेखि चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ निकालेर ल्याउनु भयो त्यो बन्धनदेखि। लाल समुद्र दुई फ्याँक्ने शक्ति कस्तो थियो होला? थियो त शक्ति? थिएन नि। परमको शक्ति थियो। त्यो परमको शक्ति चाहिँ लिनको लागि चाहिँ परमेश्वरले मोशालाई पनि उहाँले त्यतिकै दिएको छैन। परमेश्वरले मोशालाई बोलाउनु भयो, बोलाहट गर्नुभयो र उहाँलाई चुन्नुभयो उहाँको राज्यमा काम गर्नका लागि, इजरायलीहरूलाई समस्याबाट, बन्धनदेखि छुटकारा ल्याउनका पार्नका लागि, पारेर ल्याउनका लागि चाहिँ मोशालाई चुन्नुभयो र उहाँद्वारा चाहिँ परमेश्वरले काम गर्नुभयो र उनीहरूलाई उहाँले चाहेको के भन्यो यहाँ भन्दा चाहिँ खाप्रो बाँसको चाड भन्यो, होइन, झुप्रे बाँसको चाड भन्यो, पहिलो फलको चाड भन्यो, होइन? अनि यहाँ चाहिँ निस्तार चाड भन्यो। निस्तार भनेको चाहिँ पार तर्नु, पापबाट पार तर्नु, पापदेखि, पाप बन्धनदेखि चाहिँ पार तर्नु भनेको छ। निस्तार चाड भनेको चाहिँ पापको बन्धनदेखि पार तर्नु, छुटकारा पाउनु। त्यसैले आज निस्तार चाड, अगमबानीको चाडहरू यहाँ थुप्रै लेखेको छ यहाँनिर। त्यो कुरा, त्यो चाडलाई चाहिँ आज हामीले हेर्छौँ यहाँनिर। साताको चाड, तुरहीको चाड, प्रायश्चितको चाड त्यो हुँदै गयो पछि। त्यो हुँदै हुँदै गयो। परमेश्वरले अह्राउनु भयो इजरायलीहरूलाई, तिमीले यो चाड, यो चाड, यो चाड, यो चाड मान्दै जानु, तर तिमीहरूले कुनै पनि संसारमा भएको माथि झरेको, पतन भएको आत्माको चाहिँ तिमीहरूले मूर्ति पूजा, तन्त्र मन्त्र, जादुगर, टुनामुना, बोक्सी झाँक्री, डङ्किनी, भूतप्रेत नमान्नु तिमीहरूले भनेर उहाँले भन्नुभएको छ नि त। यही कुरामा चाहिँ इजरायली बारम्बार प्रभुले भन्नुभयो नि, र इजरायलीले भनेको नमान्दाखेरि उनीहरू 12 कुलमा 10 कुल चाहिँ मारिदियो परमेश्वरले, दफे दफे पारेर मारिदियो। एउटै तरिकाले मारेन उहाँले। कसैलाई रुँडीमाथि पठाइदियो हैजा, कसैलाई उहाँले यो धरती फटाएर खाइदियो, धरतीले खायो, कसैलाई परेवाले मारिदियो, परेवातिर पठाइदियो। परमेश्वरले त्यस कारण भन्नुहुन्छ नि उहाँले, तिमीहरू जीवन चाहन्छौ कि मृत्यु चाहन्छौ भन्छ उहाँले हामीलाई। तिमीहरू मृत्यु चाहन्छौ कि जीवन चाहन्छौ? तिमीहरू जीवनै रोज भनेको छ उहाँले, जीवनै रोज। तपाईँ र मलाई जीवन दिनको लागि आज पनि प्रभु येशूले आजभन्दा 2000 वर्ष अगाडि नै तपाईँ मेरो पापको निम्ति उहाँले के गर्नुभयो? क्रुसमा रगत बगाउनुभयो। त्योभन्दा अगाडि उहाँले के गर्नुभयो?
क्षमा गर्ने उहाँले चाहिँ इजरायलीलाई ल्याउनको लागि ठुलो उहाँले चाहिँ मिश्र देशमा त 10वटा विपद पठायो, 10वटा विपद पठायो। अनि त्यहाँको मिश्र देशको राजालाई काबुकी दुहाई बनाएर चाहिँ इजरायलीलाई लिएर आए। मामूली कुरो छैन। सात समुद्र, लाल समुद्र चाहिँ उहाँले पार गरिदिनु भयो, दुई फाँट पारिदिनु, यताको यता पारी, यता यता पार, पानी पारिदिएर उनीहरूलाई निकालेर ल्याए। र उनीहरूलाई चाहिँ के भन्यो, अब तिमीहरूले शबाथ दिनको दिनमा तिमीहरूले अखमिरे चाड मान्नु भनेर भनेको छ। निस्तार चाड मान्नु, होइन, पहिलो फलको चाड मान्नु, साताको चाड मान्नु भनेर उहाँले सिकाउनु भयो नि इजरायलीहरूलाई। त्यो कुराले उनीहरूले मानेन। उनीहरूलाई ल्याउने बेला मात्रै उहाँ त्यो कष्ट परिवार भनेर लिएर आए, उनीहरूले भनेको माने परमेश्वरले। परमेश्वरले भनेको कुरो उनीहरूले माने, उनीहरूको प्रार्थना सुन्यो परमेश्वरले, करार भयो त्यहाँ चाहिँ। तर पछि आएर मानेन। हामी पनि त्यस्तै हुन्छौँ, मान्छे अहिले पनि त्यस्तै होला। नयाँ नयाँमा हामी निकै आगे जाने हुन्छौँ, पुरानो हुँदै गएपछि त्यो मान्छे दिशा हराउँदै हराउँदै जान्छ। यहाँदेखि प्रभुको आत्मा पाएको पनि हात छोडिदिनु पर्यो, नबोल्नु पर्यो भन्ने कुरा आउँछ। शैतानले भन्छ, नबोल, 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 नबोल है, नबोल है, त्यो चल्ने भाषा नबोल, मैले बुझ्ने भाषा बोल न भन्छ शैतान। किन अन्य भाषा बोल्दैन, बोल्दैन, चाहँदैन नि त त्यो शैतानले। त्यस कारणले नेपाली भाषै बोल्नु, नेपाली भाषा पनि बुझ्छ। अन्य भाषा प्रार्थना गर्यो भने हाम्रो प्रार्थना शुद्धै हुन्छ। उहाँको राज्यमा पेटको अगाडि त्यसले गर्दाखेरि हामीलाई अन्य भाषा बोल्नु दिँदैन शैतानले। अनि त्यो अन्य भाषा चाहिँ दबाएर राख, तल भित्र गहिरा बनाएर राख, बाहिर ननिकाल भन्छ शैतानले। त्यस कारणले धेरै मण्डलीमा अन्य भाषा बोल्नु हुँदैन। बौलाएको शैतान पूजालाई बौलायो, हटायो भनेर त्यस्तो शिक्षा दिन्छ। त्यही कारण उनीहरूको जीवनबाट चाहिँ कुनै कामहरू हुँदैन। उनीहरू नामधारी क्रिस्चियन मात्रै। कारण पावलले पनि भनेको त भक्तिको भेष हुने, भक्तिको इन्कार गर्ने जति बराबर छ भनेर हटाएको पावलले पनि। त्यस कारण पावल र बर्नबास पनि सेवाकै छुट्यो। बर्नबास धनी, उसको भान्सामा धनी विद्वान थियो मर्कुस। साइप्रसमा जाँदाखेरि पावलको शिक्षा, के अरे पावलको सेवाहरूलाई सहायता गरेन मर्कुसले। त्यस कारणले पावलले भन्यो, तँ मेरो सेवकहरूलाई तँलाई धोके भनेर भन्यो। त धोके हो, ए धोके मर्कुस। त्यस कारणले उसको साथमा गएन, लगेन पावल। त्यस कारण पावलले लिएर गयो सिलासलाई, अनि बर्नबासले लिएर गयो, आफ्नै भान्जा लिएर गयो, मर्कुस लिएर गयो। त्यस कारण उनीहरू धनाढ्यहरू थियो, पैसावाला थिए, तर उनीहरू शक्तिशाली थिएन। त्यो शक्तिशाली थियो भने त बाइबलले भइहाल्छ नि। किन पावलले चाहिँ ठुल्ठुला कामहरू गरे, कसले गरे? पावलले गरेको होइन, तर पवित्र आत्मा परमेश्वरले गर्नुभयो पावलको जीवनबाट। त्यसकारण हामी पनि आज मण्डलीमा पास्टरले गर्यो भने भइहाल्छ मलाई भन्नु हुँदैन। तपाईँ पनि हुनुहोस् भन्ने मेरो चाहना, प्रभु येशूको यही चाहना। हालेलुया।
हालेलुया।
त्यो हुनुहुन्छ नि। र नयाँ करारको चाडमा यसरी हामी भनिन्छ। अब सुन्नु, अखमिरे रोटीको चाडलाई पुरानो समयमा निस्तार चाड भनिन्थ्यो। पुरानो करारमा इस्राएलीहरूले निस्तार चाडको बलिदान चढाउने गर्थे, हाम्रो पापहरूको क्षमा पाऊँ भनेर। यसै कारण परमेश्वर पिता मनुष्यको शरीरमा मानव अवतारमा आएर उहाँले बलिदान चढाउनुभयो सबै पापीहरूको लागि। येशूले यसैलाई नयाँ करारको समयमा अखमिरे रोटीको चाड भनिन्छ। त्यही चाडलाई चाहिँ यहाँ के भन्यो? अखमिरे चाड भनेर येशूले भन्नुभयो। पुरानो करारमा निस्तार चाड भनिन्छ भने नयाँ करारमा अखमिरे चाड भनिन्छ। पुरानो करारको बलिदान, होम बलिदान, अन्न बलिदान, मेल बलिदान, पाप बलिदान, दोष बलिदान भनिन्थ्यो भने नयाँ करारमा बलिदान येशू ख्रीष्टले गरिदिनु भयो। हालेलुया।
हालेलुया।
पुरानो करारमा चाहिँ पशु बलिदान गर्यो भने पाप क्षमा हुनका लागि, नयाँ करारमा चाहिँ आफै स्वयं परमेश्वर चाहिँ मानिसको अवतार भएर आउनुभयो, मानव जीवन भएर आउनुभयो। उहाँ आउनुभन्दा अगाडि 750 वर्ष अगाडि नै भविष्यवाणी भयो। कसको मुखबाट? यशैयाको मुखबाट निस्केर आयो। त्यही जब 750 वर्ष पछाडि एउटा कन्या कुमारी गर्भवती हुन्छ भन्थ्यो त्यतिखेर, अनि त्यो कन्या कुमारी भनेको त्यो चाहिँ मरियम हो। उहाँको भुँडीमा चाहिँ पवित्र आत्माद्वारा बास गर्नुभयो र त्यहाँ चाहिँ पवित्र आत्मा आउनुभयो र उहाँ मानिसको अवतारमा जन्मिनुभयो, गर्भधारण भयो र उहाँ जन्मिनुभयो र अनि येशू जन्मिने बित्तिकै आफ्नो पिताको काम गर्नु भएन। उहाँले पनि 30 वर्षसम्म उहाँले पर्खिनुभयो। 30 वर्षसम्म उहाँले केही पनि गर्नु भएन प्रभुको आफ्नो पिताको काम। जब 30 वर्ष पुगे तब उहाँ कहाँ जानुभयो? बप्तिस्मा लिन जानुभयो। त्यस पछाडि उहाँ पवित्र आत्माले अभिषेक हुनुभयो। त्यस पछाडि उहाँ अभिषेक भएपछि उहाँ कहाँ जानुभयो? गालिलमा, यहुदियामा, सामरियामा, नाप्ताली, जबुलून पनि र यरूशलेममा विभिन्न ठाउँमा जानुभयो। र उहाँले आफ्नो पिताको काम गर्नको लागि कति वर्ष लाग्यो अरे? 3.5 वर्षमा संसारलाई उलट पुलट पार्दियो, उलट पुलट पार्दियो येशूले। अनि उहाँले संसारमा आएर हामी सबै पापीको निम्ति उहाँले के गर्नुभयो? उहाँले बलि हुनुभयो। उहाँले दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो, पीडा भोग्नुभयो, भनाइ खानुभयो, थुकाइ खानुभयो, उहाँले कोर्रा खानुभयो। त्यति मात्र नभएर उहाँ के गर्नुभयो? क्रुसमा पनि उहाँलाई टाँगे, क्रुसमा पनि, क्रुसको सुलीमा चढाए दुश्मनहरूले। र येशूलाई हातमा काटे, पैरमा काटे, शिरमा काटे मुकुट, काँडे मुकुट भन्दा काँडा लगाइदियो, काँडा काँडे काँडा लगाइदियो र उहाँले पसिदियो टाउकोमा। र उहाँको शरीरदेखि रगत झरिपुग्न चाहन्थ्यो। त्यो रगत चाहिँ के थियो? पवित्र रगत थियो। त्यो रगतमा पाप, मानिसको पाप क्षमा भयो। पशुको बलिदानले होइन, पशुको रगतले होइन, तर परमेश्वर मानव अवतारमा आएर तपाईँ हामी सबैको पापको निम्ति, हाम्रो मात्रै होइन, सारा संसारका पापीको पापको निम्ति उहाँले बलि हुनुभयो र उहाँले के भन्नुभयो? त्यस कारण उहाँले भन्नुभएको छ, जतिले मलाई ग्रहण गरे, ग्रहण गर्छौ तिमीहरूले, परमेश्वरको सन्तानको हक तिमीहरूले पाउनेछौ भनेर उहाँले भन्नुहुन्छ। स्वर्गमा, पृथ्वीमा येशूको नाममा बाहेक कसैको नाममा मुक्ति उद्धार छैन। केवल येशूको नाममा मात्र मुक्ति उद्धार जीवन छ भनेर प्रेरितको 12 पदमा लेखिएको छ। यस कारणले बाइबलले भन्छ, हरेक प्राणीले येशूको नाममा राटिकमा पढ्दा तपाईँ फिलिप्पी 2:10 मा लेखिएको छ। कारण परमेश्वरको वचनले भन्छ, होइन, किनभने म संसारलाई यस्तो प्रेम, उहाँले कस्तो प्रेम गर्नुभयो? उहाँले अब त्यतिकै प्रेम गर्नु भएन। उहाँले आफ्नो जीवन, सर्वङ्ग जीवन हाम्रो पापको निम्ति उहाँले के गर्नुभयो? क्रुसमा बलि चढाउनुभयो। त्यस कारण उहाँ हाम्रो उद्धारकर्ता, मुक्तिदाता, जीवनदाता भएर उहाँ मर्नुभयो। आफ्नो प्राणसम्म त्याग्नुभयो, मृत्युसम्म जानुभयो, तर उहाँले मृत्यु र पाताललाई के गर्नुभयो? जित्नुभयो। यसमाथि विजय हुनुभयो र उहाँ मरेको तेस्रो दिनमा महिमितसँग बिउँतिनुभयो। अनि येशू संसारमा आउनुभयो, उहाँले दुःख भोग्नुभयो, उहाँले कोर्रा खानुभयो, येशूको काम गर्नुभयो, आफ्नै के अरे पिताको काम गर्नुभयो येशूले। त्यस पछाडि उहाँ चाहिँ क्रुसमा चढाइए, उहाँले मारिए, उहाँले त्यहाँदेखि उहाँ मर्नुभयो, उहाँले दफन गरे, दफन गरेपछि उहाँले चिहानमा गाडे। त्यहाँदेखि उहाँ गरेको तेस्रो दिनमा, शुक्रबारको दिन हामी अहिले मान्छौँ नि गुड फ्राइडे भनेको। गुड फ्राइडे भनेको चाहिँ येशू मरेको दिनलाई भन्छ गुड फ्राइडे, असल दिन त्यसलाई भन्छ गुड फ्राइडे। अब त्यस पछाडि शनिबारको दिन उहाँले के गरे? गाडे। त्यस पछाडि आइतबारको दिनमा के गरे? त्यसलाई भन्छ इस्टर सन्डे भन्छ। त्यो चाहिँ बिउँतेको दिनलाई भन्छ इस्टर सन्डे। उहाँ चाहिँ ज्योति भए उहाँ के हुनुभयो? आफ्नो त्यो सांसारिक शारीरिक त्यो सबै शरीरलाई छोडेर उहाँ महिमित शरीरमा उहाँ चाहिँ के हुनुभयो? बिउँतिनुभयो। उहाँ फेरि शरीरमा आउनुभयो, तर आत्मामा भएर उहाँ शरीरमा जानुभयो। उहाँ फेरि के भयो? महिमित शरीरमा, अर्को महिमित शरीर, त्यो चाहिँ कहिले नमर्ने अजम्बरीको शरीर उहाँले बिउँतिनुभयो। किन भन्दाखेरि तपाईँले मेरो पाप हामी पनि त्यसै नै गर्नुपर्ने अरे भन्छ बाइबलले। हामी पनि के गर्नुपर्ने रहेछ? येशू जस्तो हामी पनि महिमित शरीरमा उन्नत हुनुपर्ने कुराहरू आउने कुरा भन्छ। हामी यो संसारको जस्तो अरू धर्म जस्तो धर्म लिएर हामी स्वर्गमा जान पाइन्छ कि भनेर हामी गर्ने होइन। तर हामी पनि ख्रीष्टसँगै मरेर गाडिएर ख्रीष्टमा बिउँतिनु भएको हुनाले हामी प्रभु भोजमा चाहिँ कन्टिन्यू हरेक महिनामा चाहिँ हामीले प्रभु भोज चाहिँ लिनैपर्छ भनेर कारण थियो। कारणले हामी आउनुपर्ने, कतिजना आउँदैनन्।
खायो भने बुढालाई भइहाल्छ, बुढाले खायो भने बुढीलाई भइहाल्छ, छोराले खायो भने बाउलाई भन्छ, छोराले खायो भने बाउलाई भइहाल्छ भनेर आउँदैन। त्यो मुला के हो र? त्यो गहुँको रोटी त हो नि, अङ्गुरको रस त हो नि। तर त्यो सोच्छ नि, त्यो मूर्ख कुरा। बाइबलले भन्छ मूर्ख, मूर्खले मान्दैन, आउँदैन। बाइबलमा के भन्छ मलाई, हप्ता दिनमा एकचोटि एक दिनको दिन चाहिँ हामी बलि चढाउनु पर्ने परमेश्वरलाई। हामी त्यो चाहिँ सबाथ दिन, एक दिन चाहिँ हामी काम नगरौँ भन्छ बाइबलमा है। र अहिलेको अब विद्वानहरूले के भन्छ भने, होइन, हाम्रो काम यस्तो छ भन्छ, प्रभुलाई चाहिँ एक दिन मात्रै समय दिने, प्रायः जसो म चाहिँ परमेश्वरलाई भन्दा म आफ्नै काममा समय दिन्छु, संसारलाई समय दिन्छु भनेको हुनाले तर आत्मामा गहिरो आत्मामा हुँदैन। धेरै विश्वासी र जुन धेरै पढेको छ नि, आइए, बिए, डबल एमए, पिएचडी पास गर्ने, थर्ड डिग्री गर्ने, मास्टर डिग्री गर्नेहरू चाहिँ विश्वास पाउँदा पनि पक्का हुँदैन। उनीहरू आफू नै ठुलो हुन्छ, म धेरै पढेको छु भनेर संसारको सम्पत्तिहरू उनीहरू कमाइरहेको हुन्छ। तर प्रभुलाई चाहिँ आफ्नो सारा जीवन दिएको हुँदैन। बाइबलले यो कुरा भन्छ। तर हामीले प्रभुलाई चाहिँ आजको दिन चाहिँ पुरा दिनुपर्ने भन्ने कुराहरू बताएको छ। निस्तार चाड भनेको कष्टको बलिदान चढाउनु हो। अखमिरा रोटीको चाडको दिन आयो भनेको चाहिँ येशू आफैले कष्ट पीडाको क्रुसमा बलि चढाउने बेला आइसकेको थियो, किनकि येशू ख्रीष्टको बलिदानले यो संसारको सबै पापीहरूका लागि उहाँले क्रुसमा रगतको धारा बगाउनु पर्थ्यो। यसै कारण उहाँले आफ्नो चेलाहरूसँग दुःखको बलिदान चढाउनुभन्दा पहिला भोजनमा बसेर खुवाए रोटी र अङ्गुरको रस। निस्तार भनेको खास यसको अर्थ भनेको पार तर्नु वा पार गर्ने हो। अखमिरे भनेको निस्तार चाडको बलिदान चढाउनु वा येशू ख्रीष्टको बलिदान क्रुसमा चढाउनु भनेको हुन्छ। आज यो के गर्न त भन्छ, आज चाहिँ यो चाहिँ येशू ख्रीष्टले चाहिँ उहाँले बलि चढाएको हाम्रो पापको निम्ति। त्यसकारण आज हामीले यो समय के गर्नुपर्ने कारण यो हो, हामीले पनि बलिदान चढाउनु पर्छ। के को बलिदान? आज्ञा पालनको बलिदान। आज्ञा पालन गर्ने कुरा बाइबलमा। येशू ख्रीष्टले कुमारीको कोखमा गर्भधारण भई पवित्र आत्माद्वारा जन्मनुभयो। त्यसपछि 30 वर्षसम्म समय पर्खनुभयो। उहाँले आफ्नै पिताको कार्य गर्नुभन्दा अघि यूहन्ना अगमवक्ताको हातबाट पानीको बप्तिस्मा लिनुभयो र पवित्र आत्माको शक्तिमा अभिषेकमा भरपुरी हुनुभयो। अनि 3.5 वर्षसम्म भित्रमा संसारलाई उथल पुथल पारिदिनुभयो। निस्तार चाड भनेको कष्टको बलिदान चाड हो भनेर बाइबल हामीले पाउँदछौँ। र त्यसपछि सारा संसारमा सबै पापीहरूको लागि उहाँले हुनु अघि चाहिँ अखमिरे चाड मनाउनु माथिल्लो तलामा सजावट भएको कोठामा तयार पार्ने आदेश दिनुभयो चेलाहरूलाई। प्रभु भोज रातमा गेत्समने बगैँचामा गिरफ्तार भयो। त्यस पछाडि अथवा पक्राउ खायो। येशू क्रुसमा चढाए, येशूलाई क्रुसमा चढाए। येशूको मृत्यु भयो। येशूको त्यसमा दफन भयो। येशूको पुनरुत्थान भयो। आफ्नो चेलाहरूसँग 40 दिन 40 रातसम्म शिक्षा, त्यसपछि स्वर्गतिर उचालिनु भयो। 50औँ दिनमा बिहानको 9 बजेतिर पवित्र आत्मा स्वर्गबाट मन्दिरमा ओर्लिनु भयो। ओर्लिआउनु भएपछि धेरैजनाको मध्येमा 120 जना प्रेरितहरू पवित्र आत्माको शक्तिमा अभिषेक हुनुभयो। अभिषेक भइसकेपछि ती 120 जना संसारमा गएर सारा संसारलाई सुसमाचार सुनाएर मण्डली स्थापना भए गरे भनेर मैले तपाईँलाई भनेर भने। यो चाहिँ बाइबल पढ्नेले चाहिँ यो चाहिँ आउँछ है, नपढेर आउँदैन, के भने थाहा हुँदैन।
बाइबल धेरै पढ्नुपर्छ। मजाले पढ्नुहोस्। मत्ती, मर्कूस, लूका, यूहन्ना र प्रेरितको पुस्तक पढेपछि तपाईँलाई सबै आउँछ। मत्ती, मर्कूस, लूका, यूहन्ना र प्रेरितको पुस्तक पाँचवटा पुस्तक पढ्नुभयो भने यो कुरा आउँछ, सबै कुरा आउँछ। गइकन सम्झनु। त्यस कारणले आज हाम्रो यो चाहिँ के हो त भनेको चाहिँ एउटा बलिदान गरेको येशूले, त्यो कुरालाई हामीले मान्नुपर्छ। र पाप क्षमा गर्ने संसारमा कोही पनि आएन, येशू मात्रै आउनुभयो। उहाँ चाहिँ मानिस होइन, येशू चाहिँ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। उहाँ चाहिँ मानव शरीरमा आउनुभयो र तपाईँको मेरो पापको निम्ति उहाँले बलि चढाउनुभयो। त्यस कारणले उहाँले भन्नुभएको छ, जीवनको रोटी म हुँ, जीवनको पानी म हुँ, जीवनको प्रकाश म हुँ, जीवनको ज्योति म हुँ। मलाई पिउने, मलाई खानेहरू तिमीहरू कहिले मर्ने छैनौ र तिमीहरू सधैँ जीवित हुनेछौ। मर्दैनौ तिमीहरू भन्नुहुन्छ। र आत्मा मर्दैन, शरीर मरेर ज्यानमा जान्छ, तर उहाँले के भन्नुहुन्छ, अन्त्यको दिनमा त्यो शरीरबाट जहाँ गाडेको छ त्यसलाई फेरि म त्यो अन्त्यको दिनमा इन्साफको बेलामा त्यसलाई पुनरुत्थान गराउनेछु र त्यो भूमि, त्यो माटो र त्यो आत्मा फेरि म जोड्नेछु, त्यसलाई म के बनाउनेछु? नयाँ शरीर बनाउनेछु। र तिमीहरूसँगै मसँग के गर्नेछौ? नयाँ संसार, नयाँ स्वर्गमा राजत्व गर्नेछौ भनेर भनेको छ उहाँले। कारण हामी कतिजना आज हामी विश्वास र सङ्गतिमा जाँदैनौँ, सङ्गतिमा जाँदैनौँ, होइन? अनि हामी सङ्गतिमा गएपछि बिमारी भइन्छ, बिमारी भएपछि हामीलाई अनि धामी गइसकेर लाउनु मन लाग्छ। कतिजना त्यस्तो हुन्छ, धामी सबै लाउँछ, विश्वासीले धामी झाँक्री लाउँछ। अनि लास्टमा निको भएन भने त्यहाँदेखि पास्टरले बोलाउँछ, अझै रातमा बोलाउँछ। मध्यरातमा 2 बजे, 1 बजे कतिखेर हुन्छ, आफत विपद हुन्छ नि त, त्यो बेला बोलाउँछ। त्यो बेला प्रभुलाई पुकार्छ। र पनि प्रभु निको पार्छ, खोजेर निको पारिदिन्छ, होइन? तर फेरि बिर्सिहाल्छ। सङ्गति जाने मान्छे जानु भनेपछि त्यो सङ्गतिका मान्छे किन हल्लामा जाँदिनँ भनेर नि भन्छ। आउँदैन भने कतिलाई भन्छु, आउनु नै सङ्गतिमा, को भन्दा आउनु महिना एकचोटि अर्को नाउँ देख्छ त को चाहिँ खानु भनेर भन्यो। म त भ्याउँदिनँ, मेरो सुँगुर कुखुरा, मेरो पान लाउनु पर्ने, मेरो यस्तो जानु पर्ने, यस्तो गर्नु पर्ने भनेर आउँदैन। हो भनेर विश्वास आउँदैन। जब साह्रो पर्छ, बिमारी हुन्छ, डक्टर लाउँछ भएन, त्यहाँदेखि क्या थाहा पाएन, डक्टरले अब धामी लाउँछु, अब झाँक्री लाउँछु, अब फाप्नु गर्ने मान्छे लिएर लगाउँछु, निको हुन्छ भन्छ। त्यहाँदेखि निको भएन भने त्यहाँदेखि अन्तिममा पास्टरले बोलाउँछ। पास्टरलाई बोलाउनु भनेको त परमेश्वर बोलाउनु हो नि त। पास्टरको साथमा परमेश्वर हुनुहुन्छ। अनि उसले रातमा प्रभु निको हुन्छ, निको भएर चाहिँ फेरि सङ्गतिमा आउनु भन्यो भने निको भएछ नि, फेरि बिर्सिहाल्छ। जसरी एउटा छैन।